दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी भागले पनि नयाँ मोड लिएको छ। हो साथीहरू, यति बेला भुन्टी सिरियलमा यता भुन्टीकी जेठानी दिदीले पनि आफ्नै श्रीमानको हातबाट एक झापड खाएकी छिन्। हो साथीहरू, अब भने जेठानी दिदी त्यही झापड खाएको न्युमा आफ्नै रिस र आवेगमा आएर त्यस घरबाट सदाका लागि आफ्नो छोरालाई पनि जबरजस्ती तानेर आफ्नो बाटो लागेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब आफ्नी जेठानी दिदीले सोही व्यक्तिले यता सोझी भुन्टीमाथि यस्तो अन्याय र अत्याचार गरेको थियो। हो साथीहरू, यति बेला भुन्टीकी जेठानी दिदी पनि आफैले खनेको खाल्टोमा आफै परेकी छिन्। योसम्म पनि अनुभव गरेकी छैनन् कि बिचारी सोझी यानि कि सोझो व्यक्तिमाथि अन्याय र अत्याचार गरेको बावजुद आफूले आज यो सजाय भोग्न परिरहेको अवस्था छ भनेर यति बेला आफ्नी यानि कि भुन्टीको जेठानी दिदीले अनुमानसम्म लाउन सकेकी छैनन्। हो साथीहरू, अब यता आफ्ना श्रीमानलाई बारम्बार दाजुभाइको नाता सम्बन्ध तोड र आफ्नो घर परिवार हाम्रो यानि कि आफ्नो मुठीभित्र पारेर आफ्नै राजनीति यानि कि आफ्नै राज गरेर त्यस घरमा बस्न चाहन्थिन् ती जेठानी दिदी। आफ्नो मुठीभित्र यता सासू लगायत नन्दलाई पनि पारिसकेकी थिइन् भने अब सबै परिवारलाई आफ्नो मुठीभित्र पारेर भुन्टीलाई एक्लो बनाएर सबैको नजरमा गलत साबित गरेर भुन्टीलाई त्यस घरबाट सदाका लागि निकाल्ने जाल बुनिरहेको अवस्थामा अहिले सोही आफै त्यस घरबाट निस्केर माइततर्फ लाग्न बाध्य भएकी छिन्। हो साथीहरू, यति बेला भने आफ्नी श्रीमतीलाई भुवनले पनि रोक्न छेक्न चाहेका छैनन्। बारम्बार आफूले सम्झाइ बुझाइ गर्दै सम्बन्धलाई यति धेरै महत्त्व दिँदै आफ्नो श्रीमतीलाई त्याग्न नसक्ने यानि कि अब अबुझ भए पनि बारम्बार सम्झाएर यहाँसम्म ल्याएका थिए र आफ्नो भाइलाई यस्तो अवस्थामा आफूले त्याग्न नसक्ने र निको भएपछि अब हामी हाम्रो सुरले यानि कि आफ्नो इच्छाले बाँचौँला बसौँला भनेर आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गर्दै ल्याएका थिए भने यति बेला पनि भुवनले यसो गर्न चाहेनन्। यता छोरा भने अब हाम्रो घरमा के भइरहेको छ बुवा, यस्तो आमालाई यानि कि मम्मीलाई सम्झाउनुहोस् न भनिरहने क्रममा पनि अब मलाई छाडेर खुसी हुन्छन् भने जान देऊ बाबु, मैले रोक्ने छेक्ने छैन र छोरा यहाँ बस्न चाहन्छ भने छोडेर जाऊ भनेका थिए भने यता अब श्रेयाले भने आफ्नो छोरालाई भुवनसँग छाडेर जान चाहिनन् र अब भोग भोगे तँलाई मार्छन् यहाँबाट हिँड भनेर लतार्दै यानि कि घिसार्दै जबरजस्ती आफ्नो छोरालाई पनि साथमा लिएर माइततर्फ लागेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब पक्कै पनि भुन्टीमाथि खनिनु र यति सोझो व्यक्तिमाथि अन्याय गर्नुको परिणाम यति बेला ती जेठानी दिदीले भोग्न बाध्य भएकी छिन्। हो साथीहरू, अब भने दुई चार पैसा भुन्टीलाई केही खाऊ र भाइलाई पनि केही खुवाऊ भनेर आफू साथमा सधैँ घरमा नहुने भएपछि यसरी भुवनले भुन्टीलाई दिइरहेका थिए भने अब यो पैसा पनि जेठानी दिदीले देखेर खोसेकी थिइन्। यतिको न्युमा पनि अब यति बेला अब जेठाजु बुहारीको सम्बन्धलाई नाजायज सम्बन्ध सम्झिँदै भुन्टीको चरित्रमाथि औँला उठाउँदै नाना थरी भन्न थालेपछि यता भुवनले पनि अब सहन सकेनन् र अब आफ्नी श्रीमतीमाथि हात उठाउन बाध्य भएका थिए। हो साथीहरू, यही झापडको कारण यति बेला भुन्टीकी जेठानी दिदी माइततर्फ लागेकी छिन् भने यता भुन्टी भने निकै चिन्तामा देखिएको अवस्था छ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त? के साँच्चै श्रेया अब घर फर्केर आउँदैनन् होला त? यता भुन्टी र भूपेन्द्रको कारण जेठाजु र जेठानीको सम्बन्ध बिग्रिएकै होला त? अब कसरी मिलाउँछिन् होला त? यता भुन्टीले यो सम्बन्ध कसरी निभाउँछिन् होला त? अब भुन्टी सिरियल कसरी अगाडि बढ्छ होला त? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।